विदेशमै बसेर देशलाई के सहयोग गर्न सक्छु भनेर सोचिरहनु भएको छ भने म तपाईँहरूसँग आज एउटा सानो यो नेपालभित्रबाट भएको आइडिया चाहिँ दिन चाहन्छु। नेपालको सूचना प्रविधि क्षेत्र पछिल्लो समय धेरै IT कम्पनीहरू पनि खुलेको छ। राज्यले नीतिगत पनि सुधार गरिरहेको छ र वार्षिक करिब 5000 चाहिँ क्षमतावान IT ग्रेजुएट्सहरू निस्किरहनु भएको छ। तर उहाँहरूको यहाँ प्लेसमेन्टको लागि चाहिँ जब क्रिएट भइरहेको छैन। जुन नेपाली डायस्पोरा विभिन्न ठुला कम्पनीमा काम गर्नुहुन्छ, आफै बिजनेस गरिरहनु भएको छ, स्थापित पनि हुनुहुन्छ त्यहाँ, तपाईँहरूलाई देशमा चाहिँ केही काम पठाउने या चाहिँ वर्क फ्रम नेपाल गर्ने, आउटसोर्सिङ कामहरू दिने, रिसर्चको ग्रान्टहरू दिने अथवा टिएआरए राख्ने नै कुरा सोचिरहनु भएको छ भने पनि नेपालको IT जनशक्तिलाई अहिले चाहिँ तपाईँहरू कनेक्ट गर्नुहोस्। नेपालले चाहिँ नेपाली डायस्पोराको चाहिँ बेनिफिट लिन सकेको छैन। यो चिजलाई चाहिँ हामीले तपाईँले त्यहाँबाट काम पठाउनु भयो भने अहिले यो बेरोजगारीको समस्या पनि केही कम हुने, अर्थतन्त्रलाई पनि टेवा हुने र तपाईँहरूले पनि एउटा मातृभूमिलाई सेवा गर्ने एउटा इच्छामा पनि एउटा म्युचुअल बेनिफिट हुन सक्ने सिचुएसन पनि हुनसक्छ। के कसरी काम गर्न सकिन्छ, तपाईँहरूको के छ थिङ्किङ? हाम्रो थिङ्किङ चाहिँ तपाईँहरूले त्यहाँबाट काम पठाउन सक्नुहुन्छ र हामी त्यो काम गरेर पठाउन सक्ने चाहिँ नेपालको IT कम्पनीहरू, फ्रिल्यान्सरहरू तयार हुनुहुन्छ। यहाँ त चाहिँ काम पठाउनु भयो भने चाहिँ लो रेटमै पनि काम गर्ने जनशक्ति हुनुहुन्छ। तपाईँहरूले त्यहाँबाट पठाउन सक्ने अवस्था के कस्तो छ, के कस्ता कामहरू चाहिँ आउन सक्छन्, त्यो विषयमा हामी फर्दर यही भिडियोकोमा प्रतिक्रिया पनि दिन सक्नुहुन्छ अथवा हामी जस्तै सोच्ने IT company सञ्चालन गर्ने साथीहरूलाई चाहिँ रिच आउट गरेर पनि हामी सल्लाह गर्न सक्छौँ। हाम्रो त्यही नेपाली डायस्पोरालाई चाहिँ यो नेपालभित्रको यो अहिले यो अनुभूति र अवसरको बारेमा चाहिँ एउटा आइडिया होस् भनेर मैले यो भिडियो बनाएँ। मलाई डाइरेक्ट रिच आउट गर्न पनि सक्नुहुन्छ र तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद, नमस्ते।